साथीहरू, आज म दाल फ्राई बनाउन गइरहेको छु। त्यसको लागि मैले दुईटा दाल लिएको छु। त्यसको लागि दुईटा एक कप अरहरको दाल अनि एक कप मसुरको दाल लिएको छु। यसलाई कुकरमा हालेको छु। हालेर राम्रोसँग 3-4 पानीमा यसो राम्रोसँग धोएर यसलाई धोइसकेपछि यसमा मैले 3टा हरियो खुर्सानी हालेको छु। हरियो खुर्सानी हाल्ने, त्यसमा सानो टुक्रा अदुवाको टुक्रा हालेको छु काटेर। त्यसमा फेरि 4-5 पोटी लसुनको टुक्रा हालेको छु। त्यसपछि त्यसलाई काटेको एउटा प्याज काटेको थिएँ, त्यो प्याज हालेको छु। त्यसपछि फेरि एउटा तमातर काटेको तमातर बराबर सानोमा काटेको तमातर पनि हालेको छु। त्यसमा हालिसकेपछि 1 चम्चा नुन हालेको छु स्वाद अनुसार है। त्यसमा फेरि 1 चम्चा बेसार पनि हालेको छु। बेसार हालिसकेपछि यसमा सानो थोरै पानी, दाल पकाउनको लागि पानी चाहिने हुँदा एकदम एक लिमिटमा पानी हालेको छु। मैले नर्मल पानी लिएको छु। नर्मल पानी लिएर त्यसमा कुकरको ढक्कन लगाइसकेँ। ढक्कन लगाइसकेपछि अब राम्रोसँग दाल पकाउनको लागि कुकरलाई चुल्हामा बसालेर कमसेकम 3-4 सिटी लाग्न दिनुपर्छ। 3-4 सिटी लाग्न दिइसकेपछि दाल राम्रोसँग पाकेको हुन्छ। त्यसपछि म फेरि एउटा प्यानमा तेल हालेँ, त्यसमा रातो खुर्सानी हालेँ, त्यसलाई फ्राई गरेँ। राम्रोसँग फ्राई भइसकेपछि फेरि त्यसमा अलिकति प्याज हालेँ काटेको। त्यसपछि फेरि यसमा पनि सानो तमातर हालेँ। टमाटरका र सबैलाई फ्राई हुन दिएँ। राम्रोसँग फ्राई भइसकेपछि त्यस पश्चात फेरि यसमा पनि मैले आज सिन्कीले छान्ने भनेर म सिन्की पनि काटेर राखेको छु। यहाँ राम्रोसँग फ्राई भइसकेको छ। त्यसमा फेरि मैले सिन्की हालेको छु है। यो सिन्की राम्रोसँग फ्राई भइसकेपछि राम्रोसँग फ्राई हुन दिनुपर्छ, धेरै जल्न पनि दिनुहुन्न। राम्रोसँग फ्राई भइसकेपछि दाल एड गरेर ल दाल फ्राइ रेडी भयो है साथीहरू। आउनुहोस्, आजको रेसिपी कस्तो छ, दाल फ्राइ है घरमा बनाएको कस्तो छ, तपाईँहरू यसरी नै बनाएर खान सक्नुहुन्छ। मैले चाहिँ आज एउटा सानो ट्रायल मारेको थिएँ, त्यसैले आज घरमै बनाएर होममेड दाल फ्राइ बनाएर सानो थोरै हरियो धनियाँ हालेको छु। हवस् त, धन्यवाद।